नमस्कार, जय नेपाल। म अश्विन दुवारी, मेरो घर ज्वालामुखी 4 धादिङ हो र म हाल यही फागुन 21 गते घोषित प्रतिनिधि सभाको निर्वाचनको लागि धादिङ क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुन आकाङ्क्षा व्यक्त गरेको छु। म विगत एक दशकभन्दा बढी लगातार रूपमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर विभिन्न तह र तबकामा रहेर आफ्नो जिम्मेवारी कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै गत फागुन हाम्रो यस 81 साल चैतमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा सोभियु सचिव पदको प्रत्याशी समेत रहेर मैले विभिन्न समयमा नेपाली काङ्ग्रेस र यसको भातृ सङ्गठनहरूमा आफ्नो आबद्धता जनाएको छु। र भदौ 23 र 24 गतेको जुन घटना भइसकेपछि गठित सरकार, जो अन्तरिम सरकारले यही फागुन 21 गतेको लागि प्रतिनिधि सभाको चुनावको घोषणा गरेको छ। यो चुनाव अरू समयमा भइरहेको चुनावभन्दा विशेष छ, किनकि अघिल्लो प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गर्न नपाउँदै बीचमा जुन जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टले गर्दा चाहिँ त्यो प्रतिनिधि सभा विघटन भएर अब हुन लागेको प्रतिनिधि सभा चाहिँ को निर्वाचनमा युवाहरूको कारणले, जेनजीहरूको कारणले जुन मुभमेन्टले देशमा परिवर्तन चाहेको छ, देशमा सुशासन चाहेको छ र खास जेनजी पुस्ताले आफ्नो प्रतिनिधित्व संसदमा, सरकारमा र जिम्मेवार निकायहरूमा आफ्नो प्रतिनिधित्व खोजिरहेको छ। त्यही प्रतिनिधित्वलाई र जेनजी पुस्ताहरूको मागलाई पनि सुनवाई गर्न, जेनजी पुस्ताहरूको रियल प्रतिनिधित्व गर्नको लागि मैले आफ्नो इच्छा जाहेर गरेर म आबद्ध नेपाली काङ्ग्रेसको तर्फबाट आसन्न निर्वाचनमा उम्मेदवार आकाङ्क्षा व्यक्त गरेको छु। त्यसको लागि मैले 2 दिन अगाडि क्षेत्रीय कार्य समितिलाई आफ्नो आकाङ्क्षा पनि व्यक्त गरिसकेको छु र क्षेत्रीय कार्य समितिले मलाई विश्वास छ मेरो आकाङ्क्षा अहिलेको यो परिस्थिति र जेनजी मुभमेन्ट जुन युवा पुस्ताहरूको लागि चाहिँ एउटा अवसर पनि हो र आफूलाई प्रमाणित गर्ने एउटा अवसर पनि छ, त्यसलाई चाहिँ पार्टीले पनि आत्मसात गर्छ र मलाई सिफारिस गर्छ भन्ने विश्वास पनि लिएको छु। र आगामी निर्वाचनमा देशभरिबाट विभिन्न तह र तबकाबाट प्रतिनिधित्व हुने युवाहरूमध्येबाट नेपाली काङ्ग्रेसले पनि धादिङ क्षेत्र नम्बर 2 मा मलाई सिफारिस गरेर भोलिका दिनमा उम्मेदवार बन्न सिफारिस उम्मेदवार बनाएर चाहिँ नेपाली काङ्ग्रेस एउटा देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी जसले हरेक आन्दोलनको नेतृत्व गर्दै र त्यसको प्राप्तिलाई चाहिँ आत्मसात गरेको छ, लिडरसिप गरेको छ भन्ने हाम्रो सधैँको इतिहासलाई यसपटक पनि कायम गर्नेछ। जेनजी मुभमेन्ट पनि नेपाली काङ्ग्रेसले जेनजी मुभमेन्टलाई पनि सकारात्मक रूपमा लिनेछ, यसका मागहरूलाई सम्बोधन गर्नेछ, यसले उठाउन खोजेका एजेन्डाहरूलाई नेपाली काङ्ग्रेसले अब हामी लिड गर्छौँ। जसरी हामीले हिजोका दिनमा हरेक ठुला परिवर्तनलाई लिड गर्यौँ, जेनजी मुभमेन्टलाई पनि नेपाली काङ्ग्रेसले लिड गर्नेछ भन्ने सन्देश सिङ्गो नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस धादिङले क्षेत्र नम्बर 2 ले दिनेछ भन्ने विश्वास लिएको छु र त्यही विश्वास लिँदै मैले आफ्नो उम्मेदवारी आकाङ्क्षा व्यक्त गरेको छु।